यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुगिरहेका छन्।
नेता ओलीजीले गर्दै हुनुहुन्छ। जनतालाई मनोरञ्जन दिएर, मनोरञ्जन नै यो राजनीति भनेकै मनोरञ्जन हो, जसले ज्यादा मनोरञ्जन दिन्छ उसैलाई भोट दिनुपर्छ भन्ने हिसाबले प्रस्तुत भइरहनु भएको छ।
नेपालको राजनीति अहिले पनि असजिलो मोडबाट अगाडि बढेको छ। नेपालको राजनीतिले अहिले पनि बलिदानको अपेक्षा गरिरहेको छ। अहिले पनि लोकतन्त्र सुनिश्चित भएको छैन। अहिले पनि लोकतन्त्रको लागि लड्ने लडाईँ बाँकी छ। त्यसो भएको हुनाले यो हामी सबैले सजग भएर यहाँ भइरहेका षड्यन्त्रहरू, लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू, यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व, राजनीतिक स्थायित्व, नेपालमा सुशासन, नेपालमा प्रगति, नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नुहोला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन बचाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन्।